दर्शकबिन नमस्कार। अभियान विशेष कार्यक्रममा क्यामेरामा रमेशसँगै म छु तपाईँको अभियान विशेषको साथी आशिक राणा। आज साउने महिनाको दोस्रो सोमबार पनि हामी अभियान विशेष तयार पार्नका लागि हामी नेपालकै पवित्र भूमि देवघाट धामतर्फ आएका छौँ। यति बेला हामी अभियान विशेष तयार पार्नका लागि हाम्रो यो टिम यति बेला चितवनको देवघाट धाममा छौँ र यति बेला हामी देख्न सक्छौँ यहाँ चौथो बोल ओम महोत्सव सुरु भइरहेको छ र हामी यस चौथो बोल ओम महोत्सवको पेरिफेरीमा रहेर आज हामी अभियान विशेष तयार पार्दैछौँ। तपाईँ अभियान टेलिभिजन सँगै रहनुहोला। त्यसै पनि हामी अभियान विशेष कार्यक्रममा यहाँ बोल ओम महोत्सवमा आउनुभएका तीर्थालु भक्तजनहरूसँगको कुराकानी, त्यस्तै गरी यहाँका व्यवस्थापन समितिसँगको कुराकानी पनि हामी अभियान विशेषमा जोड्नेछौँ। तपाईँ अभियान टेलिभिजन सँगै रहनुहोला। समाजको प्रष्ट तस्बिर अभियान टेलिभिजनमा दर्शकवृन्द तपाईँले यति बेला टिभीको स्क्रिनमा देखिराख्नु भएको छ चौथो बोल ओम महोत्सव भर्नका लागि यतिखेर तीर्थालु भक्तजनहरूको घुइँचो तपाईँले यति बेला देखिराख्नु भएको छ। यसै क्रममा हामी यस चौथो बोल ओम महोत्सवमा पाल्नुभएका एकजना तीर्थालु भक्तजनको कुराकानी हामी अभियान विशेषमा जोड्दैछौँ। हजुर, यहाँलाई अभियान विशेषमा स्वागत छ।
नमस्कार, मेरो नाम मुना गुरुङ,
हजुरको शुभ नाम? हजुर कहाँबाट आउनुभयो?
म भरतपुर 6 चोक बजारबाट।
चौथो बोल ओम महोत्सव लागिरहेको छ, योभन्दा पहिला आउनुभएको थियो कि थिएन?
म आइरहेको छु हरेक वर्ष। यो हाम्रो अब यो चौथो बोलबम महोत्सव हो, पहिलो दोस्रो तेस्रो भ्याइसक्यो। यो हरेक महिना अब हरेक वर्ष साउनको 1 गतेबाट सुरु हुन्छ।
पहिला र अहिलेमा चाहिँ तपाईँले के फरक पाउनुभयो यहाँ?
हाम्रो पहिले र अहिलेकोमा अब हुन त भक्तजनहरू तीर्थयात्रीहरू सबै आइरहनु भएको छ। जति पनि हामीले यो बोलबमको महोत्सवहरू राख्छौँ, हरेक क्षेत्रबाट अब टाढा टाढाबाट भक्तजनहरू यहाँ आई यहाँको जुन तीर्थ स्थलहरू स्नान गरी यहाँ जुन धर्म कमाएर जानुहुन्छ, पहिले भन्दा नि अझै पनि यहाँ भक्तजनहरू आएको देखिरहेको छु मैले।
क्षेत्र विकास नजिकै छ, कस्तो छ यहाँ क्षेत्र विकासको समन्वय, यहाँको व्यवस्थापन तपाईँलाई कस्तो लाग्यो?
यहाँको व्यवस्थापन अति राम्रो छ। यहाँको यो तीर्थयात्रुहरूलाई यहाँ व्यवस्था मिलाइएको छ, यहाँ सुरक्षा मिलाइएको छ र यो देव प्रतिष्ठान यो समितिले यो हरेक वर्ष गरिने यो बोलबम महोत्सवमा हामीले अब यो कार्य गरेर यो कार्यक्रम देखाएर हामीले यहाँ 30 फिट अग्लो शिवजी लिङ्ग प्रतिमा बनाउने योजना भएको छ। यसैले यहाँ जे होस् यहाँ राम्रो व्यवस्था गरिएको छ।
अमूल्य समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, हजुरहरूलाई पनि धन्यवाद।
यति बेला तपाईँको माझमा राखे हामीले अभियान विशेष आज बोल ओम महोत्सवको पेरिफेरीमा रहेर हामी अभियान विशेष तयार पार्दैछौँ। यस्तै यस्तै हामी कुराकानीहरू हामी अभियान विशेषमा जोड्नेछौँ। तपाईँ समाजको प्रश्न तस्बिर अभियान टेलिभिजन सँगै रहनुहोला। नेपालकै पवित्र धाममा रहेर आज हामी अभियान विशेष तयार पार्दैछौँ। दर्शक पनि यति बेला क्यामेरामा रमेशले मलाई साथ दिइरहेको छ भने यति बेला तपाईँ केही आफ्नै साथी आशिक राणा पनि अभियान विशेषमा जुटिरहेका छौँ। यति बेला फेरि पनि एकजना तीर्थालु भक्तजनको कुराकानी हामी अभियान विशेषमा जोड्दैछौँ। हजुर, यहाँलाई अभियान विशेषमा स्वागत छ।
हजुर, सबजनालाई नमस्कार।
हजुरको शुभ नाम?
मेरो नाम पद्मा श्रेष्ठ। हजुर,
हजुर कहाँबाट आउनुभयो?
म नागाडबाट आएको।
पहिला पनि आउनुभएको थियो कि पहिलोपटक आउनुभयो?
होइन, म प्रत्येक शनिबार आउँछु। साउने सोमबार म यहाँ आउँछु। अस्तिको सोमबार पनि म यहाँ आएर गएको र अहिले दोस्रो सोमबार पनि यहाँ दर्शन गर्न आएको म।
बोल ओम महोत्सव लाग्दैछ। बोल ओम महोत्सव पहिला पहिला पनि आउनुहुन्थ्यो कि पहिलोपटक आउनुभएको बोल ओम महोत्सवमा?
होइन हजुर, म प्रत्येक साउनको प्रत्येक सोमबार म यहाँ आउँछु। यहाँ नआएको बेलामा कुनै पनि तीर्थस्थलमा पुग्छु। गत साल पनि पहिलो सोमबार म यहाँ आएको थिएँ, दोस्रो सोमबार पशुपति गएँ, तेस्रो सोमबार चन्द्रगिरी भालेश्वर महादेव गएँ र लास्टको सोमबार यहीँ आएर मैले समापन गरेको थिएँ। अहिले पनि पहिलो सोमबार पनि यहीँ देवघाट धाममा आएर दर्शन गरेर गएँ। दोस्रो सोमबार आज पनि यहीँ अब यो देवघाटमै दर्शन गर्न आएँ। अब भगवान्ले कतिको तान्नुहुन्छ, अर्को सोमबार पनि मलाई पशुपति जान मन लागेको छ, कस्तो हुन्छ, र लास्टको सोमबार पनि म यहीँ आउनेछु भन्ने म विचार गरिराखेको।
विभिन्न ठाउँमा सोमबार पारेर जानुभएको रहेछ। सोमबार विशेष गरेर व्रत बस्ने चलन प्रचलन पनि छ। किन सोमबार नै व्रत बसिन्छ?
अब सोमबार, अरू सोमबार त म बस्दिनँ, यो साउनको सोमबार चाहिँ म व्रत बस्छु। प्राय गरेर अब महादेवलाई मान्ने भनेर भन्नुहुन्छ के अरे, अनि भोले बाबा महादेवलाई सम्झेर म कुनै पनि एउटा तीर्थस्थलको दर्शन गर्छु र त्यो दिन व्रत बस्छु म।
विशेष गरेर शिवजी भगवान के गर्दा चाहिँ खुसी हुन्छ जस्तो लाग्छ यहाँलाई?
उहाँलाई त खासै गरेर मनले सम्झे पनि खुसी हुनुहुन्छ। हेर्नुहोस्, जानै पर्छ भन्ने छैन, त्यो त घुमघाम आफ्नो मनको इच्छा हो, मनको इच्छा हो। जहाँ गए पनि अब मनले सम्झे मात्रै, घरै बस्दा पनि मनले सम्झे हुन्छ। सके तीर्थस्थल जाने, नसके भगवान्लाई घरमै बस्ने, मनमा राख्ने, भोलेनाथलाई ओम नमः शिवाय भन्ने, भोलेनाथको नाम लिने, घरमै बस्दा पनि भगवान् खुसी हुनुहुन्छ। आउनै पर्छ जानै पर्छ भन्ने छैन, सकेको बेलामा र अब जान मन लागेको बेलामा जुनसुकै तीर्थस्थल जाँदा पनि हुन्छ र घरै बसेर भगवान्को दर्शन पाइन्छ।
अन्त्यमा चौथो बोल ओम महोत्सवमा आउने सम्पूर्ण तीर्थल भक्तजनहरूलाई यहाँले के भन्न चाहनुहुन्छ?
आउनुहोस् सम्पूर्ण दर्शकहरू आउनुहोस्, सकेसम्म अब घरमा घर बिगारेर त भगवान्ले पनि बोलाउनु भएको छैन, आफ्नो घरमा व्यवस्था मिलाएर आउनुहोस्, भगवान्को दर्शन गर्नुहोस्। यो पनि एउटा ठुलो धाम हो, जहाँ यहीँ आउनुपर्छ भन्ने पनि छैन। आफ्नो घरबाट नजिक जुनसुकै तीर्थस्थल कुनै पनि धाम नजिक भएको ठाउँमा जानुहोस्, दर्शन गर्नुहोस्, मुक्ति पाउनुहुन्छ तपाईँहरूले भन्न चाहन्छु।
हुन्छ, महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।
यति बेला तीर्थलु भक्तजनको कुराकानी हामीले अभियान विशेषमा जोड्यौँ। यसरी नै हामी क्रमिक रूपमा यहाँ आउने तीर्थलु भक्तजनको कुराकानी हामी अभियान विशेषमा जोड्नेछौँ। यस्तै गरी यहाँका व्यवस्थापन समितिसँगको कुराकानी पनि हामी अभियान विशेषमा जोड्ने जमर्को गर्नेछौँ। अभियान टेलिभिजन सँगै रहनुहोला। दर्शकवृन्द, आज हामीले चौथो बोल ओम महोत्सवको पेरिफेरीमा रहेर अभियान विशेष तयार पारिरहेका छौँ। यसै क्रममा हामी यहाँ आएका विभिन्न तीर्थलु भक्तजनहरूसँगको कुराकानी हामीले जोडिरहेका छौँ। यसै क्रममा फेरि पनि एकजना तीर्थलु भक्तजनको कुराकानी हामी जोड्दैछौँ। हजुर, यहाँलाई अभियान विशेषमा स्वागत छ।
यहाँलाई धन्यवाद।
हजुरको शुभ नाम?
कुलप्रसाद लम्साल, म चितवन भरतपुरबाट।
हजुर कहाँबाट आउनुभयो? चितवन भरतपुरबाट आउनुभएको है। आज विशेष गरेर साउन महिनाको दोस्रो सोमबार पनि रहेको छ। चौथो बोल ओम महोत्सवमा आउनुको मुख्य उद्देश्य के रहेको छ यहाँको?
मेरो खास उद्देश्य भनेको सोमबार शिवजी अथवा विष्णु भगवानहरू देवघाटको नौवटा नदीमा सयल गर्ने दिन भएको हुनाले तिथिले यो आज पहिलो सोमबार परेको हो। गन्दा दुई भए पनि तिथिले पहिलो सोमबार परेको हुनाले मैले गङ्गा स्नान गर्न आएको दर्शालु मान्छे हुँ।
विशेष गरेर यहाँको व्यवस्थापन यहाँलाई कस्तो लागेको छ, के गरे अझै राम्रो हुन्थ्यो जस्तो लाग्छ?
यहाँको व्यवस्थापनमा आज हेर्दा धेरै राम्रो र सुन्दर देखिन्छ। सबैलाई सुरक्षित तरिकाबाट ठाउँ ठाउँमा प्रहरीहरू राखिएको, क्रमबद्ध लाइनबद्ध मानिसहरूले भनेर नमान्ने हुन्छ। धर्म गर्न आउने मान्छेहरू आफै मिचाइ नगरेकन पालै पालो सबै बाल वृद्ध अशक्तहरूलाई पालोसँग गराएको देख्दा खुसी लागेको छ।
नजिकै छिमेकी पनि हुनुहुन्छ। अन्त्यमा अभियान टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने यहाँहरू यदि हिन्दू आर्य संस्कारभित्र रहनुहुन्छ भने देवघाटमा एकपटक कुनै न कुनै किसिमबाट कुनै न कुनै समय पारेर देवघाट नेपालको अर्थात् हिन्दू महाराष्ट्रको सबैभन्दा तीर्थस्थल, महत्त्वपूर्ण तीर्थस्थल भएको हुनाले यहाँहरू पनि एकपटक पाल्नुहुनेछ भन्ने म आशा र विश्वास राख्दछु। धन्यवाद।
हस् त, धन्यवाद।
धन्यवाद।
यति बेला हामीले बोल ओम महोत्सवको पेरिफेरीमा रहेर अभियान विशेष तयार पार्दैछौँ र यसै क्रममा हामी एकजना तीर्थलु भक्तजनको कुराकानी पनि हामीले जोडिसकेका छौँ। यस्तै यस्तै कुराकानी हामी जोड्नेछौँ। तपाईँ समाजको प्रष्ट तस्बिर अभियान टेलिभिजन सँगै रहनुहोला। दर्शकवृन्द, यति बेला नेपालकै पवित्र धाममा यति बेला चौथो बोल ओम महोत्सव लागिरहेको छ र यहाँ विभिन्न ठाउँबाट तीर्थलु भक्तजनहरू पनि आउने क्रम जारी रहेको छ र हामी अभियान विशेषमा यसैको पेरिफेरीमा रहेर विभिन्न तीर्थलु भक्तजनको कुराकानी पनि हामीले जोडिरहेका छौँ। यसै क्रममा फेरि पनि एकजना तीर्थलु भक्तजनको कुराकानी हामी जोड्ने जमर्को गरिरहेका छौँ। हजुर, यहाँलाई अभियान विशेषमा स्वागत छ।
नमस्कार,
हजुरको शुभ नाम?
मेरो तुलसी भट्टराई, भरतपुर 7बाट।
हजुर कुन ठाउँबाट आउनुभयो? भरतपुर 7बाट है। पहिला पनि आउनुभएको थियो कि पहिलोपटक?
पहिलो सोमबार आएको थिएँ, अहिले दोस्रो।
पहिला र अहिले केही फरक पाउनुभयो?
केही फरक भन्दा पहिलाको माहौलभन्दा अहिलेको माहौल एकदम बढी नै छ होइन।
हजुर
हाम्रो यहाँ शिव मूर्ति बन्दैछ, अब चाहिँ सुरु गर्ने भन्नुभयो।
हजुर
अब 30 फुट अग्लो मूर्ति बन्दैछ, सबैजनाले चाहिँ सहयोग गरौँ, मूर्ति राम्रो तरिकाले बनाउन पाइयोस्। सबैजनाले लगानी गर्नुभएको छ। मर्ने पनि यही हो, धर्म कर्म गर्ने पनि यही हो। हामीले मर्ने ठाउँ जसरी नै यहीँ आउने भएपछि, धर्म पनि यहीँ गर्ने भएपछि मर्ने र धर्म गर्ने स्थलमा चाहिँ पुण्य गरौँ, के अरे मठ मन्दिर बनाऊँ र भगवान्प्रति एकदम विश्वास छ।
जस्तै चौथो बोलबम महोत्सव लाग्दैछ होइन, तपाईँ तीर्थल भक्तजन पनि हुनुहुन्छ, यहाँको समितिको व्यवस्थापनमा चाहिँ कस्तो खाले सुधार पाउनुभयो पहिला र अहिलेमा?
पहिला र अहिलेमा सुधार छ, सबैजनाले अब हेल्प गरिरहनु भएको छ, सुविधै जस्तो लाग्छ। तर अब उहाँ पारस बसपरागमा नि शब्द लगाइयो, त्यहाँ पनि हामीले दान गरियो। तपाईँको कति 36,500 त मैले दान गरेको हो होइन। अब अरू अन्य हुनुहुन्छ, अलि मन धन बढाएर आउनुहोस्, शिवमूर्ति बनाऊँ सबैजनाले, त्यही नै हो।
के गर्दै चाहिँ अझै तीर्थालु भक्तजनहरूलाई अझै आकर्षण गर्न सकिन्थ्यो जस्तो लाग्छ यहाँलाई?
अब सबैजना आउनुहुन्छ, उहाँहरूले त अब दान मन खुलाएर दान गर्नुभयो भने तीर्थस्थल राम्रो हुन्छ। देवघाट धाम हेर्नु पहिलाको भन्दा धेरै परिवर्तन भएको छ, अझै सुविधाहरू छैन, कमी कमजोरी नै छ। त्यसैको लागि सुविधाहरू गरौँ, संरक्षण गरौँ, मठ मन्दिरहरू बनाऊँ, तीर्थस्थलहरू बनाऊँ ठाउँ ठाउँमै होइन। त्यही भएर सबैजना यो अहिले हेर्नु यत्रो दर्शकहरू आउनु, भक्तजनहरू आउनुभएको छ। उहाँहरूलाई अब बस्ने व्यवस्थाहरू यता पानी पऱ्यो भने ठ्याक्क बस्ने ठाउँहरू भयो भने अझ राम्रो हुन्थ्यो होइन।
एकदमै महत्त्वपूर्ण सुझाव र सल्लाह दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
यति बेला हामीले निकै नै महत्त्वपूर्ण सुझाव र सल्लाह दिएर जानुभएको छ। तीर्थालु भक्तजनको कुराकानी हामीले अभियान विशेषमा जोड्यौँ। यसरी नै हामी यहाँ आउने विभिन्न भक्तजनहरूसँग कुराकानी र यहाँका व्यवस्थापन समितिका कुराकानी हामी जोड्नेछौँ। तपाईँ समाजको प्रश्न तस्बिर अभियान टेलिभिजन सँगै रहनुहोला। दर्शक पनि यति बेला हामी चितवन धाममा देवघाट धाममा छौँ र यति बेला हामी अभियान विशेष तयार पारिरहेका छौँ र यति बेला मलाई साथ दिएको छ रमेशले भनी हामी यहाँ पाल्नुभएका विभिन्न तीर्थालु भक्तजनसँगको कुराकानी हामीले गरिरहेका छौँ। यसै क्रममा यति बेला फेरि अभियान विशेषमा हामी एकजना होनहार समाजसेवी त्यस्तै गरी देवघाट क्षेत्र विकास समितिका अध्यक्ष टङ्कनाथ पौडेलसँगको कुराकानी हामी अभियान विशेषमा जोड्दैछौँ। हजुर, यहाँलाई अभियान विशेषमा स्वागत छ।
धन्यवाद।
चौथो बोल ओम महोत्सव सुचारू हुँदैछ, कस्तो छ क्षेत्र विकासको समन्वय?
हामीसँग यो जुन तपाईँले बोल ओम भन्नुभयो, यो बोलबम मेला आदि प्रयागकालदेखि चल्दै आएको हो र हामी योगी नरेन्द्रनाथ आश्रम बागेश्वरीका पदाधिकारीहरू र यो संस्थाका सम्बन्धित व्यक्तिहरूको एउटा 4 वर्ष अगाडि यही ठाउँमा एउटा व्यापक छलफलहरू गऱ्यौँ र योगीजीले ओम भन्नुहुन्थ्यो, उहाँलाई बोल ओम हो, पहिला ओमबाट अपभ्रंश बोलबम भएको हो, तर दुइटै शिवजीकै मन्त्र हो, त्यस कारणले बोल ओम गरौँ भन्ने कुराहरू एक किसिमले यहाँ भयो र यो संस्थाले त्यो बेलादेखि बोल ओम महोत्सवका रूपमा मनाउँदै आएको छ। तर यत्रतत्र लेख्दाखेरि बोलबम पनि हामीले लेख्ने गरेका छौँ, यसलाई अन्यथा लिनु हुँदैन र यो संस्थाको आयोजनामा बोल ओम महोत्सव भनेर लेख्ने गरिएको छ। जो यो संस्थाले मनाउँदै आएको छ यसमा देवघाट क्षेत्र विकास समितिको समन्वय, भावनात्मक समन्वय छ र यसले पनि यही बृहत देवघाटलाई कसरी पर्यटकीय नगरीका रूपमा विकास गर्ने भन्ने यो संस्थाको मूल उद्देश्य भएको हुनाले र यो देवघाट धार्मिक क्षेत्र भएको हुनाले अष्टधातुको शिवजीको एउटा मूर्ति 30 फिटे मूर्ति निर्माण गर्ने जुन एउटा लक्ष्य र सङ्कल्प लिनुभयो र त्यसमा क्षेत्र विकास समितिले पनि के लाग्यो भने यो देवघाट धार्मिक क्षेत्र भएको हुनाले शिवजीको यो काम यो ठाउँमा अति आवश्यक पनि हो र देवघाटलाई हरिहर क्षेत्र पनि भनिन्छ, विष्णु र शिवको प्रतीकका रूपमा मानिन्छ। त्यस कारणले यो अति उपयुक्त ठाउँ हो र उपयुक्त ठाउँ र उपयुक्त काम पनि भएको हुनाले क्षेत्र विकास समितिले यो संस्थालाई देवघाट संरक्षण समिति जुन छ यो समितिलाई हामी समन्वय गरेर सहयोग र सद्भाव गरेर हामी अगाडि बढ्छौँ र म देवघाटको विकासमा पदमा रहँदा नरहँदा समग्र विकासमा म सधैँ लाग्नेछु।
जस्तै यहाँका सुरक्षा व्यवस्थापन कसरी मिलाउँदै हुनुहुन्छ?
जस्तो मैले भन्नुपर्दा देवघाट क्षेत्र विकास समितिले सर्वदलीय र सर्वपक्षीय बैठक देवघाट क्षेत्र विकास समितिको कार्यकक्षामा सम्पन्न भयो र चितवनका प्रमुख जिल्ला अधिकारी, निमित्त प्रमुख जिल्ला अधिकारी, जिल्ला प्रहरी कार्यालयका प्रमुखज्यू, सशस्त्रका प्रमुख, सुरक्षा निकाय सबै अनुगमन गरेको अवस्था छ भने हिजो बेलुका नै तनहुँका प्रमुख जिल्ला अधिकारीज्यू देवघाटमै आएर बस्नुभयो र बिहानदेखि हामी अनुगमन गरेका छौँ। जो स्नान घाट अलि अव्यवस्थित पानीको बहावको कारणले दुर्घटना हुन सक्ने सम्भाव्यतालाई नै मध्यनजर गर्दै मैले सुरक्षा निकायसँग समन्वय गरेर यदि आकस्मिक कोही दुर्घटना भइहाल्यो भने पनि त्यसलाई उद्धार गर्नको लागि बोटे भाइहरूलाई लाइफ ज्याकेट लगाएर काठको डुङ्गामा राखेको छु। त्यति मात्रै होइन, ग्यालन छ डुङ्गाभित्र र एउटा डोरी पनि छ। कोही मानिस आकस्मिक परिहाल्यो घटनामा भने त्यो डोरी हामी ग्यालन फालेर बोटे भाइले उद्धार गर्न सक्छौँ। यदि त्यहाँबाट पनि उद्धार गर्न सकेन भने चितवनतर्फको किनारमा तपाईँ देख्नुहुन्छ सशस्त्र प्रहरीले रेस्क्यु टिम ल्याएको छ, जो क्षेत्र विकास समितिको अनुरोधमा। त्यस कारणले सुरक्षा निकाय, जिल्ला प्रहरी कार्यालयका प्रमुखहरू, प्रमुख जिल्ला अधिकारीज्यूहरूसँग देवघाट क्षेत्र विकास समितिले समन्वय गरेर सुरक्षा व्यवस्था कडा रूपमा हामी परिचालन गरेका छौँ। र यत्र तत्र यहाँ कहीँ कहीँ पकेट माराको पनि डर भएको हुनाले हामीले सिभिल प्रहरी पनि परिचालन गरेका छौँ।
अन्त्यमा अभियान टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ यहाँले?
अब सर्वप्रथम त मैले अभियान टेलिभिजनले विगतका दिनहरू जस्तै यहाँको महिमा, यहाँको गरिमा, देवघाटको समग्र विकासका विषयमा अगाडि बढाएको छ, म धन्यवाद दिन चाहन्छु। जसले अभियान टेलिभिजन हेरेर बस्नुभएको छ उहाँहरू आन्तरिक तथा बाह्य पर्यटकलाई के भन्न चाहन्छु भने तपाईँहरू जुन देवघाटको महिमा र गरिमा छ, जुन यो बोल ओम महोत्सव, बोलबम महोत्सव छ, यसमा तपाईँहरू ढुक्क भएर देवघाटमा आउनुहोस्, स्नान गर्नुहोस्, शिवजीमा जल चढाउनुहोस्। सबै व्यवस्थापन सम्भव भएसम्म क्षेत्र विकास समितिले सबैसँग समन्वय गरेर महानगरपालिका, देवघाट गाउँपालिका, राजनीतिक दल, सामाजिक सङ्घ संस्थाहरूसँग समन्वय गरेर सुरक्षा निकायसँग समन्वय गरेको हुनाले तपाईँहरू आउनुहोस् र यसमा केही कमी कमजोरी केही देखिएको छ भने हामीलाई सूचना गर्नुहोस् भनेर म आह्वान गर्न चाहन्छु।
महत्त्वपूर्ण समय दिनु यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
यति बेला दर्शकवृन्द हामीले अभियान विशेष कार्यक्रममा देवघाट क्षेत्र विकासका अध्यक्ष टङ्कनाथ पौडेलसँगको कुराकानी हामीले जोडौँ। यस्तै यस्तै कुराकानी हामी अभियान विशेषमा जोड्नेछौँ। तपाईँ समाजको प्रष्ट तस्बिर अभियान टेलिभिजन सँगै रहनुहोला। दर्शकवृन्द, यति बेला हामीले अभियान विशेष कार्यक्रममा बोल ओम महोत्सवको पेरिफेरीमा रहेर हामीले अभियान विशेष तयार पार्दैछौँ। यसै क्रममा फेरि पनि एकजना व्यक्तिसँगको कुराकानी हामी अभियान विशेषमा जोड्ने जमर्को गरिरहेका छौँ। हजुर, यहाँलाई अभियान विशेषमा स्वागत छ।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो विष्णु हरि रिमाल।
विष्णु अर्याल रिमाल है,
विष्णु हरि रिमाल, विष्णु हरि।
विष्णु हरि रिमाल। हजुर मौला कालिकाको पूर्व अध्यक्ष पनि हुनुहुन्छ र सल्लाहकार पनि हुनुहुन्छ र क्षेत्र विकास समितिको सदस्य पनि हुनुहुन्छ है। बोल ओम महोत्सव सुचारू भइरहेको छ, कसरी हेर्नुभएको छ यहाँले?
यो हाम्रो हिन्दू राष्ट्र भएको हुँदा र हिन्दू अवलम्बीहरूको र यो बोलबम बोल ओम बम भनेर यो चाहिँ देवघाट क्षेत्र विकास समिति पहल गरिरहेको छ र यो तीन जिल्लाको सङ्गम पर्यो, चितवन र नवलपरासी तनहुँमा अहिले यो बोलबम लागिरहेको छ। यो हाम्रो विचारमा के छ भने एउटा हाम्रो 30 फिटको शिवलिङ्ग स्थापना गर्ने भनेर सुरुवात गर्न लगाइएको छ। त्यसको लागि हामीले पहल गरेका छौँ। क्षेत्र विकास सबै भक्तजनहरू, सहयोगदाताहरू हामी सबैले चाहिँ यसमा पहल गरेका छौँ। यो हाम्रो परम्परा अनुसार हामीले यो शिवको सोमबार शिवको पूजा गर्ने भन्ने यसरी चाहिँ परम्परादेखि चलिरहेको आएको हो।
हजुर मौलाकाली मन्दिरको अध्यक्ष, पूर्व अध्यक्ष र सल्लाहकार हुनुहुन्छ र कस्तो प्रभाव परेको छ बोलबमको मौलाकाली मन्दिरतिर?
बहुत राम्रो भएको छ। अहिले उहाँ पनि जानुहुन्छ, यहाँ देवघाटतिर दर्शन गरेर मौलाकालीको दर्शन गर्न जानुभएको छ। उहाँ पनि एकदम भिडको साथ चलिरहेछ। यो केही वर्ष पहिलादेखि यो बोलबमको चलेको अहिले अलि बढ्ता भएको छ। आज चाहिँ त यो चितवन बन्द भएको हुँदाखेरि अलिक कम पनि देखिएको छ र अघिल्लो पहिलो हप्तामा चाहिँ पहिलो सुरुवात सोमबार त एकदम भिड भइरहेको थियो। हामीले त व्यवस्था त मिलाएकै थियौँ, तर मौलाकालीका मन्दिरमा पनि भक्तजनहरू गइरहनु भएको छ, बोलबमको लागि हिँडिरहनु भएको छ।
जस्तै देवघाट आउने भक्तजन मौलाकालिकासम्म र मौलाकाली आएका भक्तजन देवघाटसम्म ल्याउनका लागि कस्तो पहल र कस्तो योजना बनाउँदै हुनुहुन्छ?
हामीले के गरेका छौँ भने यो पहिला मान्छेलाई धर्मको आस्था हुँदो रहेछ। आस्थावान भएपछि अहिले हामीले एउटा केबुल कारको व्यवस्था पनि गर्न सुरुवात गर्न लागेको छ। त्यहाँ गैँडाकोटदेखि मौलाकालीका मन्दिर, मौलाकालीका मन्दिरबाट देवघाटसम्मलाई केबुल कारको चाहिँ ऊ सुरुवात गर्न लागि गरिएको छ। जे होस् अब उताको त सुरुवात अब हुन्छ, किनभने समितिले निर्णय गरेर दिइसक्यो, अब हुन्छ। त्यो चाहिँ किन यो बोलबमको लागि, किनभने यो धर्म चाहिँ चाहिँदो रहेछ भन्ने विश्वास भएर मान्छेलाई युवा युवती वृद्ध वृद्ध पनि एकदम लाएर बोलबमको लागि बहुत धन्य उसँग हिँडिरहनु भएको छ।
मौलाकालिकादेखि देवघाटसम्म केबल कारमा आउनका लागि तीर्थालु भक्तजनले अब कति वर्ष कुर्नुपर्नेछ र कति वर्ष योजना हो?
अब यो धेरै लाग्दैन, यो सुरुवात गऱ्यौँ ल अब हामीले 2 वर्ष 18 महिनादेखि 2 वर्षमा माथि मौलाकालीका मन्दिरमा जान्छ।
त्यसको दोस्रो लहरमा लगभग त्यस्तै होला, 2 देखि 3 वर्षभित्रमा देवघाट पनि आइपुग्छ। हामीलाई किन त्यति विश्वास लागिरहेको छ, अब फटाफट काम हुन्छ भन्ने हामीलाई विश्वास लागिरहेको छ।
अन्त्यमा चौथो बोल ओम महोत्सवमा आउने तीर्थालु भक्तजनहरूलाई यहाँले के भन्न चाहनुहुन्छ?
मैले के भन्न चाहन्छु भने तीर्थालु भक्तजनलाई बोलबममा आउने व्यक्तित्वहरू, सहयोगदाताहरू, हाम्रो एउटा यो 30 फिटको शिवलिङ्ग मूर्ति बनाउने नै हामीले व्यवस्था गर्न लागिरहेको छ। उहाँहरू सबैले सहयोग गर्नुहुन्छ र यफेर जे भए पनि आएर उहाँको दर्शन गर्नुहुन्छ भन्ने उहाँहरूलाई यो बोलबम उसमा चाहिँ आएका भक्तजनहरूलाई मैले एकदम शुभकामनाको साथ दिन चाहन्छु।
हुन्छ, महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई।
यति बेला अभियान विशेषमा हामीले कुराकानी गऱ्यौँ मौलाकाली मन्दिरका पूर्व अध्यक्ष, त्यस्तै गरी हाल सल्लाहकार रहेका हुनुहुन्थ्यो, सल्लाहकार हुनुहुन्थ्यो, उहाँसँगको कुराकानी हामीले अभियान विशेषमा जोड्यौँ। हामी यस्तै यस्तै कुराकानी जोड्नेछौँ। हजुर अभियान टेलिभिजन सँगै रहनुहोला। दर्शकमा यति बेला तपाईँले अभियान टेलिभिजनको स्क्रिनमा अभियान विशेष कार्यक्रम हेरिराख्नु भएको छ। हामीले नेपालकै पवित्र स्थल देवघाट धाममा रहेर हामीले अभियान विशेष तयार पारिरहेका छौँ। यसै क्रममा हामीले यहाँ बोल ओम महोत्सव सुचारू भइरहेको छ। यसैको पेरिफेरीमा रहेर हामीले बोलबम अभियान विशेष कार्यक्रम हामीले तयार पारिरहेका छौँ। यसै क्रममा मलाई क्यामेराबाट साथ दिएको छ रमेशले भने म हो तपाईँकै आफ्नै साथी आशिक राणा। यसै क्रममा अभियान विशेषमा बोल ओम महोत्सवका गुरुसँगको कुराकानी हामीले जोड्ने जमर्को गरिरहेका छौँ। हजुर, यहाँलाई अभियान विशेषमा स्वागत छ।
हजुर हस्, धन्यवाद।
हजुरको शुभ नाम?
ए सर्वेश्वर सुवेदी।
सर्मेश्वर। बोल ओम महोत्सवको आज 14औं दिन सुचारू भइरहेको छ। आज शिवपुराण सकेर लिङ्ग पुराण सुचारू हुँदैछ। यो लिङ्ग पुराणको विषयमा थोरै जानकारी गराइदिनु न।
हस्, अवश्यमेव। ए अष्टधातुद्वारा 30 फिटको भोले बाबाको मूर्ति निर्माणको लागि देवघाटधाम संरक्षण प्रतिष्ठान चितवन नेपालद्वारा आयोजना गरिएको श्रावण मासभरि बोलबम बोल ओमको महोत्सव कार्यक्रम हो यो।
विशेष गरेर श्रावण महिनामा प्रिय महिना, शिवजी भगवानको प्रिय महिनाको रूपमा पनि मानिन्छ। किन श्रावण महिनालाई नै प्रिय महिनाको रूपमा लिइयो?
शिवजीलाई जल अत्यन्त प्रिय मानिएको छ, शास्त्रहरूद्वारा वेदहरूद्वारा बताइएको छ। जलधारा प्रिय शिव भनिएको छ। भगवान भोले बाबालाई हामीले जति जल अर्पण गर्न सक्छौँ उति नै उहाँ प्रसन्न हुने प्रसङ्ग छ। त्यसै अन्तर्गत शिवपुराणमा पनि बताइएको छ। त्यसै गरी अहिले हिजोदेखि 13 गतेदेखि लिङ्ग महापुराण सञ्चालन भइराखेको छ। लिङ्ग पुराणले पनि त्यही बताइराखेको छ। भगवानको पूजा गर्नाले भगवान भोले बाबामा शिवलिङ्गमा जल अर्पण गर्नाले उहाँ प्रसन्न हुनुहुन्छ, भक्तको अभिष्ट सदै इच्छाहरू परिपूर्ण हुन्छ भन्ने पुराणहरूको आख्यान छ। हामी त्यसै कुरालाई फलोअप गरेर अगाडि बढिरहेका छौँ, भक्तहरूलाई त्यही बताइरहेका छौँ। चराचर जगतको एकमात्र पूर्ण ब्रह्म परमात्मा मानिएको छ भोले बाबालाई। वस्तुतः भगवानमा कुनै भेद छैन, तर भोले बाबा साकार र निराकार रूपमा संसारमा पूजित हुनुहुन्छ। यसै गरी शिवलिङ्गको साह्रै ठुलो महत्त्व छ। त्यसै गरी शिवलिङ्ग पुराणमा बताइएको छ, जब भक्तहरूमा प्राणीहरूमा एउटा संशय प्राप्ति हुन्छ, संशय आउँछ, शङ्का लाग्छ, तब भगवानहरूले विभिन्न रूपहरू लिएर आयामहरू देखाएर भक्तहरूको संशयहरूलाई ग्रन्थीहरूलाई भेदन गर्ने कार्य गर्नुभएको छ। यही रूपमा लिङ्गको पनि प्रादुर्भाव भएको छ, शिवलिङ्ग।
लिङ्ग पुराण कहिलेदेखि कहिलेसम्म रहनेछ बोल ओम महोत्सवमा?
हजुर, 2075 साल श्रावण महिनाको 13 गतेदेखि 19 गतेसम्म श्री शिवलिङ्ग महापुराण, लिङ्ग महापुराण चाहिँ यहाँ सञ्चालन हुनेछ। यसका लागि म काठमाडौँदेखि यो वाचन गर्न आइरहेको छु देवघाट धामसम्म। र अत्यन्त परम पवित्र यो देवघाट धाम, यहाँ हरि र हरको सङ्गम भएको क्षेत्र हो यो। हर भनेको भगवान भोले बाबा, हरि भनेको भगवान नारायण विष्णु भनिन्छ। यहाँ दुईवटा नदीको पनि सङ्गम छ, जहाँ त्रिशुली नदी आउनुभएको छ एक तर्फबाट, अर्को तर्फबाट गण्डकी नदी आउनुभएको छ। जुन गण्डकी नदीमा विश्वमा कतै कहीँ प्राप्त नहुने शालग्राम भगवानको उत्पत्ति भएको छ। कृष्ण गण्डकी माताले शालग्राम भगवानलाई जन्म दिनुभएको छ। यो पावन देवघाट क्षेत्रमा आएर दुईवटा नदीको समागम भएको छ, जहाँबाट नारायणी बनेर अगाडि बढ्नु भएको छ। यो परम पवित्र क्षेत्र, यहाँ भगवान कृष्णको राधा कृष्णको पूजा अर्चना हुन्छ। त्यसै गरी भोले बाबाको पार्वतीको पूजा हुन्छ, भगवान राम सीताको यहाँ पूजा अर्चना हुन्छ। धेरै किसिमको महत्त्वले परिपूर्ण भएको यो देवघाट धाम हो। यहाँ शिवलिङ्ग महापुराण अहिले वर्तमान रूपमा चलिराखेको छ। योभन्दा अगाडि शिव पुराण चलिराखेको थियो र यसभन्दा पछाडि 19 गतेभन्दा पछाडि श्रीमद् भागवत महापुराण यही प्रतिष्ठानद्वारा यहाँ आयोजित भइरहेको छ र सम्पूर्ण भक्तजनहरूले आफ्नो जीवनमा सत्कर्म गरेर आर्जन गरेका केही धनका अंशहरू यो 30 फिटको धातुहरूद्वारा 30 फिटको शिवमूर्ति यहाँ बन्दैछ। त्यहाँ उहाँहरूको पनि केही अंश परोस् भनेर यो समितिले विशेष किसिमबाट यस्ता कार्यक्रमहरू गरिराख्नु भएको छ। गर्दै आउँदाखेरि अहिले यो संस्थाको कार्यक्रम हो चौथो कार्यक्रम।
हजुर गुरु पनि हुनुहुन्छ, विशेष गरेर शिवजी भगवानलाई चाहिँ के के कुराहरू गर्दा चाहिँ खुसी हुन्छ जस्तो लाग्छ यहाँलाई?
भगवान भोले बाबालाई सर्वप्रथम बताउनु पर्दा त आन्तरिक रूपमा बताउने हो भने आफ्नो भक्तहरूले आफ्नो मनलाई अर्पित गर्नु नै भगवान प्रसन्न गराउने एउटा शाश्वत साधन हो। त्यसमा पनि बाहिरी रूपबाट हेर्ने हो भने भगवान भोले बाबालाई जल साह्रै प्रिय लाग्छ। तीर्थको परम पावन महागङ्गाहरूको परम पवित्र क्षेत्रको जल अर्पण गर्नु भगवान भोले बाबा प्रसन्न हुनुहुन्छ। त्यसै गरी बेलपत्र अर्पण गर्नाले पनि भगवान भोले बाबा प्रसन्न हुनुहुन्छ। त्यसै गरी दुध अर्पण गर्दा, दही अर्पण गर्दा, पञ्चामृत स्नान गर्दाखेरि, षोडशोपचारले स्नान गर्दा भोले बाबा प्रसन्न हुनुहुन्छ। र उहाँको कीर्तन गर्दा, उहाँको पूजा अर्चना गर्दा विशेष गरेर शिवजी र पार्वती मातालाई एक साथमा सम्झेर उहाँको बायाँ भागमा पार्वती माता रहनुहुन्छ, उहाँलाई पनि पूजा गरेर सम्झना गरेर भोले बाबाको पूजा गरिसकेपछि भक्तको जस्तो इच्छा छ, के का लागि पूजा गरेका छन्, यदि सकाम पूजा हो भने कुनै अपेक्षा गरिएको छ त्यहाँ विधिवत रूपमा भगवान भोले बाबाको पूजा गर्दाखेरि इच्छाहरू परिपूर्ण हुन्छन्। यदि कसैले निष्काम भावनाले केवल भगवानको म भक्त हुँ, मेरो कर्तव्य हो भगवान भोले बाबाको पूजा अर्चना गर्ने भन्ने यस्तो मनसाय छ, यसरी उहाँले पूजा गर्नुहुन्छ भने पनि भगवानको विशेष अन्तमा रहन्छ नै र अन्तिममा उहाँले गति मुक्ति प्राप्त गर्नुहुन्छ। यो शास्त्रको वचन पनि छ, हामीले पनि त्यही बुझिरहेका छौँ, बुझाइरहेका छौँ।
हजुर युवा पनि हुनुहुन्छ, पछिल्लो समयमा धर्मकर्ममा बढी युवा युवतीहरूको आकर्षण बढ्नुमा तपाईँलाई के जस्तो लाग्छ?
अब यसमा समय अनुकूल मानिसहरूको प्रवृत्ति पनि स्वभावहरू पनि परिवर्तन हुन्छन्। कहिले धर्म धेरै अगाडि बढिराखेको अवस्था हुन्छ, कहिले बाहिरी पक्षहरू विज्ञानका पक्षहरू अगाडि बढिरहेका हुन्छन्। केही कति समयमा यो विज्ञानका कुराहरूले गर्दा कतै धर्मतिर ओझेल परेको जस्तो पनि परिवेश पनि देखिएका थिए। नयाँ पिँढीहरू नवजवानहरू त्यहाँबाट विमुख भएको अवस्था पनि थियो र अहिले बिस्तारै हेर्दै हेर्दै जाँदा केही वर्ष अगाडिदेखि हाम्रा टिनेज अवस्थाका, युवा अवस्थाका, प्रौढ वर्गका, बौद्धिक वर्गका व्यक्तिहरू पनि यहाँ गाँसिराख्नु भएको छ धर्ममा, अध्यात्ममा। वास्तवमा संसारमा जहाँ गए तापनि, जति भौतिक विकास उन्नति गरे तापनि मनमा शान्ति छैन। कहीँ कतैबाट देश विदेश या कुनै सङ्घ संस्थाहरू विभिन्न किसिमका धन द्रव्यहरूमा लागे तापनि आत्मिक शान्ति त्यो व्यक्तिहरूले प्राप्त गर्न सक्दैनन्। अन्तिममा शान्ति प्राप्त गर्नलाई सबैले धर्ममा अवलम्बन गरेका छन्। या साहित्यकारहरू भनौँ, या राजनीतिक व्यक्तिहरू भनौँ, या साहित्य क्षेत्रका व्यक्तिहरू भनौँ, अन्य क्षेत्रका व्यक्तिहरू भनौँ, सबैले अन्तिम घडीमा चाहिँ आत्मशान्ति दिने, सन्तुष्ट गराउने, मनलाई खुसी तुल्याउने शाश्वत साधन भनेको धर्म रहेछ। यो भित्र धेरै भगवानहरू हुनुहुन्छ, जसरी शिव पार्वती हुनुहुन्छ, भगवान लक्ष्मी नारायण हुनुहुन्छ, राधा कृष्ण, सीताराम, विभिन्न देवी देवताहरू हुनुहुन्छ। जसमा आफ्नो चित्त लाग्दछ, जो आफूलाई प्रिय लाग्दछ, उनै भगवानको स्तुति बिन्ती गर्ने यो हाम्रो परम्परा छ। अहिले बिस्तारै बिस्तारै ज्योतिषशास्त्र अनुसार पुराणहरू पनि त्यही किसिमले प्रचलित भएको हुनाले बुझाउन सकिएर भएर होला सायद त्यही अवस्था मिल्न गएर होला केही आकर्षणहरू सबै कुरा राम्रो भइराखेको छ। यो खुसीको कुरा पनि छ।
अन्त्यमा देवघाट धाममा पाल्नुहुने, त्यस्तै गरी चौथो बोल ओम महोत्सव पाल्नुहुने सम्पूर्ण तीर्थालु भक्तजनहरूलाई यहाँको सल्लाह सुझाव र आग्रह के रहनेछ?
देवघाट धाम हामीले शब्दद्वारा वर्णन गर्न सक्दैनौँ, यो अगम्य छ। अत्यन्तै श्रेष्ठ पवित्र स्थल हो देवघाट धाम, जहाँ कृष्णा गण्डकी त्रिशुली नदीको सङ्गम क्षेत्र, हरिहर भगवानले निवास गर्नुभएको क्षेत्र। यो क्षेत्रमा स्वर्गमा निवास गर्ने देवताहरू पनि आउनको लागि लालायित हुन्छन्, यो भागवतहरूमा पुराणहरूमा बताइएको छ। यहाँ आउनाले सबैको मनोकाङ्क्षाहरू परिपूर्ण हुन्छन्, अध्यात्म सुध्रने काम हुन्छ। विशेष गरेर यहाँ पाल्नुहुने तीर्थालुजनहरूलाई जस जसले यहाँ पालिराख्नु भएको छ, भगवान श्रद्धा राखिराख्नु भएको छ, म के भन्न चाहन्छु भने यो देवघाट धाम संरक्षण प्रतिष्ठानले विभिन्न अष्टधातुहरूद्वारा भगवान भोले बाबाको 30 फिट अग्लो शिवमूर्तिको निर्माण गर्दै हुनुहुन्छ। हजुरहरूले धेरै केही गर्नु पर्दैन, केही थोरै अंश हजुर यहाँ प्रयोग गरिदिनुहोस्। हजुरले आर्जन गरेको धन दान गर्नाले शुद्ध हुन्छ भनेको छ। दान भनेर सर्वस्व दान गर्नुपर्ने होइन, केही अंश आफ्नो अवस्था अनुसारको, कक्षा अनुसारको दान गर्नु साह्रै ठुलो मानिएको छ। हजुरहरूको पनि त्यहाँ केही अंश परोस्, सानो अंश भने पनि परोस् र हजुरहरू देवघाट धाममा पाल्नुहोस्। देवघाटको महत्त्वलाई जान्नुपर्दछ, बुझ्नुपर्दछ। शालग्राम भगवानको पनि महत्त्व बुझ्नुपर्छ। कृष्ण गण्डकीको महत्त्व साह्रै ठुलो छ। त्रिशुली नदी त्यसै गरी भगवान भोले बाबाको त्रिशूलद्वारा उत्पन्न भएको यो त्रिशुली नदी हो, त्यसैले नामै त्रिशुली रह्यो। तीनवटा शूलबाट भगवान भोले बाबाले हिमालमा गोसाई कुण्डमा गएर त्रिशूल प्रहार गर्दाखेरि यहाँबाट त्रिशुली नदी प्रकट हुँदै यहाँ आइपुग्नु भएको चाहिँ पवित्र स्थल हो। यहाँ हजुर आउनुहोस्, सेवन गर्नुहोस्, यसको पहिचान प्राप्त गर्नुहोस् र हजुर सबैले सहयोग गर्नुहोस्। भक्तहरूको सानो सानो अंश सहयोगले पनि ठुला कार्यहरू सम्पन्न हुन सक्छन्। हजुर सबैलाई म आह्वान गर्छु, यहाँ पाल्नुहोस्, सहयोग गर्नुहोस् र देवघाटमा आएर आफ्नो आत्मालाई शान्ति तुल्याउनुहोस्। मानव जीवन प्राप्त भएको यो मानव जीवन प्राप्त गरेर के गर्नु पर्ने रहेछ भन्ने कुरा पहिचान गर्नुहोस् र सौभाग्य प्राप्त गरिकन यो मानव जीवनलाई सार्थक तुल्याउनुहोस् भन्न म चाहन्छु।
निकै नै महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। दुई शब्द राख्नको लागि हजुरहरूले समय दिनुभयो। भगवानको दुई शब्द बोल्ने सौभाग्य मैले पनि प्राप्त गरेँ। हजुर सबैमा भगवान भोले बाबाको अनुकम्पा होस्, कृपा होस् भन्न चाहन्छु। हस्त।
हस् त, धन्यवाद। यति बेला हामीले अभियान विशेषमा कुराकानी गऱ्यौँ। बोल ओम महोत्सवका गुरुसँगको कुराकानी हामीले अभियान विशेषमा जोड्यौँ। यसरी नै हामी विभिन्न व्यक्तित्वहरूसँगको कुराकानी पनि हामी जोड्नेछौँ। अभियान टेलिभिजन सँगै रहनुहोला। दर्शकबिन, तपाईँ यति बेला समाजको प्रष्ट तस्बिर अभियान टेलिभिजनमा अभियान विशेष कार्यक्रम हेरिराख्नु भएको छ। यति बेला मलाई क्यामेराबाट साथ मिलेको छ रमेशको भनी, म हुँ तपाईँकै साथी आशिक राणा र हामी अभियान विशेष तयार पार्नका लागि हामी देवघाट धाममा आएका छौँ र त्यो विशेष गरेर हामी आज अभियान विशेष तयार पार्नका लागि बोल ओम महोत्सव सुचारू भएको छ। यसैको पेरिफेरीमा रहेर हामी विभिन्न व्यक्तित्वहरूसँगको कुराकानी हामीले जोडिरहेका छौँ। यसै क्रममा फेरि पनि हामी देवघाट धाम संरक्षणका अध्यक्ष हुनुहुन्छ अम्बिका प्रसाद अधिकारीसँगको कुराकानी हामी जोड्ने जमर्को गरिरहेका छौँ। हजुर, यहाँलाई अभियान विशेषमा स्वागत छ।
हजुर, यहाँलाई चाहिँ धन्यवाद।
चौथो बोल ओम महोत्सव सुचारू भइरहेको छ, यसको व्यवस्थापन कसरी गर्दै हुनुहुन्छ?
अहिले हामीले चौथो बोलबम महोत्सव हामी साउन 1 गतेदेखि साउनको 31 गतेसम्म हामी सञ्चालन गर्दैछौँ र गत वर्षका तीनवटा चाहिँ बोलबम महोत्सवभन्दा यसपालि पृथक किसिमको एउटा हामीले एउटा परिकल्पना गरेका थियौँ र त्यही अनुसार अहिले यहाँ सबै कुराहरू सजाइएको छ र हामीले यस ठाउँमा अष्टधातुको शिवमूर्ति निर्माणको लागि जुन एउटा परिकल्पना चाहिँ गरेका छौँ त्यसको एउटा कलाकृतिको नमुना हामीले अहिले चाहिँ विभिन्न चाहिँ शिवमूर्तिका स्वरूपहरू, अब त्यसमा रुद्राक्षधारी शिवजीहरू अनि नीलकण्ठ शिवजीहरू अनि यो एउटा दिव्य शिवलिङ्ग पनि हामीले अहिले स्थापना गरेका छौँ। यो हामीले भोलि यस ठाउँमा एउटा धार्मिक पार्क सहितको अष्टधातुद्वारा संसारको एउटा नमुनायुक्त शिवमूर्ति बनाउने परिकल्पना गरिरहँदा यो एउटा त्यसको एउटा सानो सारांश मात्रै, एउटा सानो एउटा झलक मात्रै यसपालि हामीले चाहिँ प्रस्तुत गरेका हौँ। र यसपालि फरक हामीले हाम्रा भक्तजनहरूको लागि अब तीन तीनवटा चाहिँ पुराण, अब शिव पुराण अनि लिङ्ग पुराण अनि त्यसपछि अन्तिममा हाम्रो साउनको 23 गतेदेखि 31 गतेसम्म श्रीमद् भागवत महापुराण गरेर तीनवटा हामीले पुराण गरेका छौँ भने भक्तजनहरूको लागि सोमबारको दिनमा हामीले निःशुल्क खाजाको रूपमा केही प्रसाद पनि उपलब्ध गराउने व्यवस्था गरेका छौँ। अनि हामीले निःशुल्क रूपमा उहाँहरूलाई चाहिँ खानेपानी, अब पिउने पानीको पनि व्यवस्था गरेका छौँ र गत वर्षको का बोलबम महोत्सवभन्दा यसपालि फरक रूपमा हामीले प्रस्तुत गरेका छौँ।
30 फिट अग्लो शिवजी भगवानको मूर्ति बनाउँदै हुनुहुन्छ, यसको लागत खर्च कति अनुमान गर्नुभएको छ?
यसलाई हामीले तीनवटा रूपमा चाहिँ लिएका छौँ। एउटा 30 फिट अग्लो शिवमूर्ति अष्टधातुद्वारा बन्ने शिवमूर्तिको एउटा, त्यसको मोटामोटी 4 देखि 5 करोडको हामीले चाहिँ हिसाब गरेका छौँ। जुन शिवमूर्तिभन्दा तल अन्डरग्राउन्डमा 40 बाई 40 40 बाई 40 फिटको एउटा जुन अन्डरग्राउन्ड शिवजीको मुन्तिरपट्टि शिव पञ्चायन भगवान सहित 108 शिवलिङ्ग सहितको र एउटा धार्मिक सङ्ग्रहालय सहितको एउटा धार्मिक पुरातात्विक वस्तुहरू सजाउने किसिमको एउटा परिकल्पनाको एउटा दिव्य हल बन्नेछ।
त्यसको लागि मोटामोटी 2 करोड जति चाहिँ खर्च लाग्नेछ। र यो अहिले जहाँ हामी यहाँहरूसँग कुरा गरिरहेका छौँ यो प्राङ्गणलाई हामीले एउटा धार्मिक पार्कको रूपमा चाहिँ विकास गर्ने सोच गरेका छौँ। यसमा यहाँ भएका हरेक रुख बिरुवाहरूमा हामीले कुनै न कुनै केही न केही धार्मिक कलाकृतिहरूले यसलाई सजाइनेछ।
अहिलेसम्म कति उठेको छ र त्यो मूर्ति कुन स्थानमा बन्दैछ?
अहिलेसम्म हामीलाई अब दाताहरू हाम्रा भक्तजनहरूले 5 रुपियाँ 10 रुपियाँदेखि लिएर 2 लाख, 2.5 लाख रुपियाँसम्म पनि यस शिवमूर्तिको लागि दान गर्ने चाहिँ दाताहरू हुनुहुन्छ। र मोटामोटी 70 लाखभन्दा बढी रकम अब नगद सङ्कलन भइसकेको छ भने करिब करिब 15 लाखको हाराहारीमा हामीसँग बोल कबल गरेको रकम उठ्न बाँकी छ। भक्तहरूले बोल कबल गर्नुभएको मोटामोटी 80-85 लाख रुपियाँ त्यो रकम उठ्दा छ भने हामीसँग 40 क्विन्टलभन्दा बढी चाहिँ धातुहरू चाहिँ कलेक्सन भइरहेको छ। र मोटामोटी मैले यहाँलाई बताएँ, सबै कार्यक्रम सम्पन्न गर्दा हामीलाई 8 देखि 10 करोडमा यो एउटा जो जसरी हाम्रो त्यहाँ नजिकमा हाम्रो शाश्वत धाम छ, त्यो शाश्वत धाम एउटा व्यक्ति एउटा कम्पनीले बनाएको छ भने यो हामी 3 करोड नेपालीको सबैको लगानीबाट बन्नेछ र त्यो शाश्वत धामभन्दा अझ राम्रो र अझ स्तरीय बनाइनेछ भन्ने हामीले एउटा परिकल्पना गरेका छौँ।
चौथो बोल ओम महोत्सव सुचारू भइरहेको छ। यो बोलबम क्रमिक रूपमा जानेछ कि लक्ष्य पुरा भएपछि यो बन्द रहनेछ?
यो चौथो सम्म आइपुग्ने भनेको यो हरेक वर्ष यो साउनमा हामीले बोलो महोत्सवको रूपमा लानेछौँ र यो कार्यक्रम सम्पन्न भएपछि पनि यो अभियान अब निरन्तर रूपमा चाहिँ रहिरहनेछ र हरेक दिन हाम्रो कार्यक्रम सम्पन्न भइसकेपछि कमसेकम 500-1000 मान्छे हरेक दिन देवघाट यस हाम्रो एउटा दिव्य धाम, एउटा दिव्य शिवधामको अवलोकन गर्न र समग्र देवघाट धामको अवलोकन गर्नको लागि 500-1000 मान्छे हरेक दिन आउनेछन् भन्ने हामीलाई विश्वास लागेको छ। र त्यो खालको एउटा परिकल्पना रहने हुँदा हाम्रो यो जुन अहिले चौथो बोलबम महोत्सव आइसकेको छ, यो बोलबमको निरन्तरता चाहिँ रहने कुरा म यहाँलाई जानकारी गराउँछु।
चौथो बोलबम महोत्सवमा कुन कुन क्षेत्रको तीर्थालु भक्तजनहरू बढी आएको पाइन्छ?
अहिलेसम्म आज हामी दोस्रो सोमबारमा छौँ। आज असार साउनको आज 14 गते सम्म आइपुग्दा हामीसँग पूर्व मेचीदेखि महाकालीसम्मका भक्तजनहरू आउनुभएको छ। उहाँहरूले आफूले लिएर आएको बाटो खर्च, खाना खर्च, पकेट खर्चबाट केही पैसा उहारेर उहाँहरूको एउटा सीमित चाहिँ बजेट उहाँहरूले चाहिँ कल्पना गरेर लिएर आएको बजेटबाट केही रकम कटौती गरेर हामीलाई यहाँ यो शिवमूर्ति निर्माणको लागि, यस एउटा शिवधाम चाहिँ निर्माणको लागि उहाँहरूले चाहिँ दान गरिरहनु भएको छ। अहिलेसम्म पश्चिमको कञ्चनपुरदेखि लिएर अनि पूर्वको झापासम्म, यता ओखलढुङ्गासम्मको पनि भक्तजनहरू आइसक्नु भएको छ।
बोलबम महोत्सवमा कस्तो खाले सहयोगीदाताहरू बढी आएको छ, जस्तै व्यक्ति, सङ्घ संस्था?
सङ्घ संस्थाबाट पनि आउनुभएको छ, विभिन्न आमा समूहहरूबाट, विभिन्न धार्मिक समूहहरू, भजन समूहबाट पनि आएर हामीलाई सहयोग चाहिँ गर्नुभएको छ। र कतिपय भक्तजनहरूले आफूसँग भएका पुराना धातुका भाँडाहरू पनि लिएर आउनु भएको छ र अनि व्यक्तिगत रूपमा पनि उत्तिकै आइरहनु भएको छ।
बोल ओम महोत्सवको महत्त्व र उद्देश्यको विषयमा थोरै झल्काइदिनु न।
बोल ओम महोत्सव खास गरी हामीले हिजो हामी केटाकेटी हुँदादेखि नै बोलबम भनिन्थ्यो, तर हाम्रा स्वर्गीय आदरणीय धर्मगुरु योगी नरहरिनाथज्यूले बोल बम होइन, बोल ओम, ओम भनेको ब्रह्मा विष्णु महेश्वरको एउटा निराकार स्वरूप हो, त्यही भएर बोल ओम भनेर भन्नुपर्छ भनेर उहाँहरूले हामीलाई एउटा प्रशिक्षण दिनुभयो। र सबैले अबदेखि बोल बम होइन, बम भन्ने शब्द अलिकति एउटा उत्तेजक शब्द हो, एउटा बम भनेको एउटा विनाशकारी शब्द पनि हो, त्यही भएर बोल ओम भन्नुपर्छ भनेर चाहिँ भन्नुभएको छ। र अहिले भर्खर मात्रै देवघाट क्षेत्र विकास समितिका अध्यक्ष आदरणीय दाजु टङ्कज्यूसँग यहाँ मेरो कुराकानी हुँदा अब आउने वर्षबाट हामी एउटा यहाँ जति पनि यो देवघाट धाममा भएका मठ मन्दिरहरू, पीठाधीशहरू सबैको एउटा साझा सहमतिबाट हामीले अब एउटै नारा बोल ओम, बोल बम होइन, बोल ओम नै चाहिँ भन्ने र बोल ओमकै अब एउटा नारा चाहिँ हामीले लगाउने भन्ने।
यो दैव संयोग हो म यहाँ आइपुगेँ। म ओखीधारको सम्मेलनमा आएको थिएँ। यहाँ आउने प्रबल इच्छा थियो। खास गरी अहिले जुन नयाँ विकास भएको छ शङ्कर पौडेलजी र अरू नेतृत्वमा, त्यसलाई नजिकबाट हेर्ने,
एउटा चाहिँ परिकल्पना गरेका छौँ।
अन्त्यमा बोल ओम महोत्सवमा पाल्नुहुने सम्पूर्ण तीर्थालु भक्तजनहरूलाई यहाँले के भन्न चाहनुहुन्छ?
सम्पूर्ण तीर्थालु भक्तजनहरू र यहाँको प्रसिद्ध अभियान टेलिभिजन अब हेरेर बस्नुभएका, यहाँ आउन नसक्नुभएका र भोलि आउने इच्छा राख्नुभएका भक्तजनहरूमा मेरो यस देवघाट धाम संरक्षण प्रतिष्ठानको तर्फबाट मेरो भक्तजनहरूमा के अनुरोध हो भने, हामीले एउटा भोलि मरेर जाँदा पनि हामीले त धन सम्पत्ति त धेरै आर्जन गऱ्यौँ, हामीले छोराछोरीको लागि गऱ्यौँ, आफ्नो लागि गऱ्यौँ, घर परिवारको लागि गऱ्यौँ, हाम्रो सुख सुविधाको लागि हामीले चाहिँ खर्च गऱ्यौँ, हामीले आम्दानी गऱ्यौँ, तर भोलि हामी मरेर गएपछि पनि हाम्रा छोरा नाति पनातिहरूले कमसेकम यो अष्टधातु शिवमूर्तिमा हाम्रा हजुरबाले 1111 रुपियाँ दान दिएर शिलालेखमा नाम लेखेका रहेछन्। यी हाम्रा हजुरबाको नाम यो शिवमूर्तिको मुन्तिरपट्टि रहेछ, हजुरआमाको पनि नाम रहेछ भन्ने खालको अनुभूति होस्। यदि त्यो हुन सकेन भने पनि कमसेकम एक बोरा सिमेन्टी त हाम्रा हजुरबाले दान गरेका रहेछन्, 500-600 रुपियाँ पनि अब चढाएका रहेछन्, त्यहाँ उसमा भित्तामा नाम चाहिँ लेखिएको रहेछ, त्यो पनि भएन। एउटा हजुरबाको पालामा ल्याएको, एउटा बिहामा लिएर आएको, बिहामा दिएको गर्दुवा दिएको गाग्रो ल्याएर चढाएका रहेछन् र त्यसलाई गालेर शिवमूर्ति बनेको रहेछ भनेर हाम्रा छोरा नाति पनाति, हाम्रा सन्तान दर सन्तानले त्यो कुरो महसुस गर्न सकुन्। र सम्पूर्ण भक्तजनहरूलाई म अनुरोध गर्छु, यो कुनै एउटा व्यक्ति, एउटा सङ्घ संस्थाको एउटा परिकल्पना होइन। यो ठाउँ यसै पनि सार्वजनिक ठाउँ हो, यसै पनि यो ठाउँ नेपाल सरकारको जमिन हो जहाँ अष्टधातुको शिवमूर्ति बन्दैछ। यसमा कमसेकम हामी 3 करोड नेपालीको केही न कोही 1 रुपियाँ 2 रुपियाँदेखि लिएर आफ्नो गच्छे अनुसार सक्नुहुन्छ शिलालेखमा, नसके आफ्नो गच्छे अनुसारको सहभागिता रहोस् र हाम्रा सन्तान दर सन्तानले सबैले यो हाम्रो यो एउटा साझा सम्पत्ति हो, हाम्रो मन्दिर हो, हाम्रो एउटा चाहिँ शिवधाम हो भन्ने खालको महसुस गर्ने अवसर उहाँहरूले सिर्जना गरिदिनु हुन म सम्पूर्ण भक्तजनहरूलाई हजुरको एउटा लोकप्रिय मिडिया मार्फत आह्वान गर्दछु।
महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। हाम्रा कुराहरू आदरणीय भक्तजनहरूसँग राखिदिने अवसर दिनुभएकोमा सम्पूर्ण युनिट र यहाँलाई पनि मेरो तर्फबाट आभार व्यक्त गर्छु। बोल ओम, ओम नमः शिवाय।
धन्यवाद। दर्शकगण, यति बेला हामीले अभियान विशेषमा जोड्यौँ देवघाट धाम संरक्षण प्रतिष्ठानका अध्यक्षसँगको कुराकानी हामीले जोड्यौँ। यसरी नै हामी विभिन्न तहका व्यक्तिहरूसँगको कुराकानी हामी अभियान विशेषमा जोड्ने जमर्को गर्नेछौँ। तपाईँ अभियान टेलिभिजन सँगै रहनुहोला। दर्शकवृन्द, यति बेला तपाईँले अभियान टेलिभिजनको स्क्रिनमा देखिराख्नु भएको छ नारायणी नदीको यो दृश्य हामीले तपाईँहरूलाई देखाइरहेका छौँ। आज विशेष गरेर श्रावण महिनाको आज दोस्रो सोमबार यहाँ तीर्थालु भक्तजनहरूको घुइँचो तपाईँले अभियान टेलिभिजनको स्क्रिनमा देख्न सक्नुहुन्छ। यति बेला विभिन्न ठाउँबाट बोलबम मेला भर्नका लागि तीर्थालु भक्तजनहरूको घुइँचो यति बेला तपाईँले अभियान टेलिभिजनको स्क्रिनमा देखिराख्नु भएको छ। यहाँ केही भक्तजनहरू पूजाआजा गरेर फर्किसकेका छन् भने केही भक्तजनहरू यहाँ स्नान गर्नका लागि हामी गइरहेको दृश्य हामीले अभियान टेलिभिजनको स्क्रिनमा तपाईँलाई देखाइरहेका छौँ। दर्शकवृन्द, यति बेला तपाईँले अभियान टेलिभिजनमा अभियान विशेष कार्यक्रममा हेर्दै हुनुहुन्छ र हामी यस अभियान विशेषमा हामी विभिन्न व्यक्तित्वहरूसँगको कुराकानी पनि हामी जोडिरहेका छौँ। यसै क्रममा फेरि पनि हामी यहाँ देखिरहेका छौँ, यहाँ विभिन्न ठाउँबाट पाल्नुभएका तीर्थालु भक्तजनहरूलाई यहाँ पानीको व्यवस्था, सरबत पानीको व्यवस्था गरिराख्नु भएको छ। यहाँ इनर व्हील क्लब अफ नारायणीले चाहिँ यहाँ एकदमै सेवा गरिराख्नु भएको छ। उहाँहरूसँगको कुराकानी पनि हामी जोड्दैछौँ अभियान विशेषमा। हजुर, यहाँलाई अभियान विशेषमा स्वागत छ।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो कल्पना थपलिया पाठक।
हजुरको इनर व्हील क्लब छ नि, यो कहिले स्थापना भएको?
हाम्रो 2 वर्ष भयो यो।
के के काम गर्दै आएको छ अहिलेसम्म?
हाम्रो यस इनर व्हील क्लबले विशेष गरी महिला तथा बालबालिकाको क्षेत्रमा काम गर्दै आइरहेको छ र यसले अब हेल्थ क्याम्प, स्कलरसिप यस्तै कार्यक्रमहरू गर्दै आइरहेको छ। अब भोलिका दिनहरूमा हामीहरूले ब्लड डोनेसन, अझै बढी स्कलरसिप दिने योजनामा छौँ।
यो क्लबको उद्देश्य र महत्त्वको विषयमा थोरै बोलिदिनु।
यो क्लब विशेष त विशुद्ध महिलाहरूको अन्तर्राष्ट्रिय क्लब हो। यस क्लबले विशेष गरी समाजमा महिलाहरूलाई लक्षित गरेर महिला सशक्तिकरण र बालबालिकाको क्षेत्रमा काम गर्दै आइरहेको छ र भोलिका दिनहरूमा पनि यसरी नै अझै बढी सशक्तिकरण, महिला सशक्तिकरणमै विशेष जोड दिनेछ र यस हाम्रो इन्टरनेसनल क्लबको थिम अनुसार यस 18-19 को थिम इम्पावर एन्ड इभल्भ भन्ने रहेको छ र यस थिमलाई नै हामीले साकार पार्नको निमित्त हामीले यस 18-19लाई विशेष गरी महिला तथा सशक्तिकरणमा र बालबालिकाको क्षेत्रमा छात्रवृत्तिहरू दिने विशेष योजना पनि ल्याएका छौँ।
बोलबम विभिन्न क्षेत्रमा लाग्छ, देवघाट नै किन रोज्नुभयो यहाँहरूले?
अब यो देवघाट भनेको हाम्रो परापूर्वकालदेखि नै भगवानहरूको वासस्थान, देवस्थल, यसैलाई नै रोजेर हामीले यस पवित्र भूमिमा नै गर्ने गरेर आएका छौँ।
विशेष गरेर श्रावण महिना शिवजी भगवानको नि प्रिय महिना देख्न सक्छौँ, विभिन्न टाढाबाट चाहिँ स्नान गर्न जाने क्रम पनि छ। तपाईँहरू चाहिँ यहाँ यसरी सेवा गरिराख्दाखेरि अलिकति के अरे आफूलाई पनि स्नान गर्न जान पाए हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन?
हामीले सेवा यहाँबाट पनि पूर्ण रूपमा सेवा गरिरहेका छौँ। हामीलाई यो सेवा र त्यो सेवामा दाँच्दाखेरि केही फरक जस्तो लाग्दैन। विशेष त झन् हाम्रा तीर्थालु भक्तजनहरू प्यासिएर आउनुभएको छ। यो हाम्रो निस्वार्थ भावले उहाँहरूलाई पवित्र जल स्नान गराउन खुवाउन पाउँदाखेरि हामी अत्यन्त खुसी छौँ।
अनुमान गर्नुभएको छ अहिलेसम्म कतिजनाले चाहिँ सरबत पानी पिएको छ यहाँ तीर्थालु भक्तजनहरूले, अनुमान गर्न सक्नुहुन्छ?
त्यो त यकिन गरिएको छैन। हाम्रो 300-400 जना हुनुहुन्छ होला सायद। हाम्रो 12-13 हजार त सकिसक्यो पानी।
कतिजनाको टिमवर्क हो यो?
हाम्रो 27 जनाको टिमवर्क छ।
अन्त्यमा अभियान टेलिभिजन हेरेर बसिराख्नुभएका सम्पूर्ण तीर्थालु भक्तजन दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ यहाँले?
अब यस अभियान टेलिभिजन हेरेर बसिरहनुभएका तीर्थालु भक्तजनहरूलाई यस देवघाट देवस्थल तीर्थस्थलमा यहाँहरूको अरू दिनहरूमा पनि यो श्रावण महिनामा आउनुहोस्, धर्म कमाउनुहोस्, पुण्य कमाउनुहोस् भन्न चाहन्छु।
एकदमै महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
यति बेला अभियान विशेषमा हामीले जोड्यौँ इनर व्हील क्लब अफ नारायणका टिमवर्कले यहाँ सरबत पानी चाहिँ तीर्थालु भक्तजनहरूलाई वितरण गरिरहेको छ। यसरी नै हामी विभिन्न यहाँ पाल्नुभएका तीर्थालु भक्तजनहरूको कुराकानी हामी तपाईँको माझमा जोड्नेछौँ। तपाईँ अभियान टेलिभिजन सँगै रहनुहोला। अभियान विशेषमा यति बेला हामी अभियान विशेष तयार पार्नका लागि हामी नेपालकै पवित्र भूमिमा छौँ र हामी विभिन्न व्यक्तित्वहरूसँग कुरा गरिरहेका छौँ र यहाँ हामी देख्न सक्छौँ, यहाँ ब्यानरमा हामी देख्न सक्छौँ इनर व्हील क्लब अफ नारायणीले तीर्थालु भक्तजनहरूलाई जल वितरण कार्यक्रम गरिरहेको छ। यसै क्रममा फेरि पनि हामी यही टिमका एकजना मेम्बरसँग हामी कुराकानी गर्दैछौँ। हजुर, यहाँलाई अभियान विशेषमा स्वागत छ।
Thank you, नमस्ते।
हजुरको शुभ नाम?
मेरो शोभना श्रेष्ठ।
हजुरको आज यस जल वितरण कार्यक्रमको मेन स्पोन्सर हुनुहुन्छ, कस्तो फिल गर्नुभएको छ यहाँले?
एकदम खुसी लागिरहेछ, रमाइलो पनि भइरहेछ, सेवा गर्न पाएकोमा धेरै धेरै खुसी लागिरहेछ।
अन्त्यमा अभियान टेलिभिजन हेरेर बस्नुभएका तीर्थालु भक्तजन अनि दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ यहाँले?
अब देवघाट धाममा अब सबैलाई स्वागत गर्छु, आउनु होला तीर्थमा, देवघाटमा आउनु होला। त्यही हो।
धन्यवाद। आजको यस कार्य जल वितरण कार्यक्रमका स्पोन्सरसँगको कुराकानी हामीले अभियान विशेषमा जोड्यौँ। यस्तै यस्तै कुराकानी हामी तपाईँको माझमा जोड्नेछौँ। अभियान टेलिभिजन सँगै रहनुहोला। दर्शकहरू, यति बेला तपाईँले समाजको प्रश्न तस्बिर अभियान टेलिभिजनमा अभियान विशेष कार्यक्रम हेर्दै हुनुहुन्छ। यति बेला हामी नेपालकै पवित्र धाम देवघाटमा आएर हामी अभियान विशेष तयारी पारिरहेका छौँ र यसै क्रममा हामी यहाँ पाल्नुभएका विभिन्न तीर्थयात्रीहरूसँगको कुराकानी पनि हामी जोडिरहेका छौँ। यसै क्रममा हामी यति बेला देख्न सक्छौँ एउटा टिम रहेको छ यहाँ। यो टिमसँग पनि हामी अभियान विशेषमा रहेर कुराकानी हामी जमर्को गर्न खोजिरहेका छौँ। हजुर, यहाँलाई अभियान विशेषमा स्वागत छ।
धन्यवाद।
हजुरको शुभ नाम?
प्रतिमा दबाडी, गीतानगर।
हजुर, कहाँबाट आउनुभयो? पहिला पनि आउनुभएको थियो कि पहिलोपटक आउनुभयो?
हजुर आएछौँ टन्नैचोटि।
के चाहिँ फरक पाउनुभयो यहाँले पहिला र अहिलेमा?
पहिला त्यस्तो अलि सुविधाहरू थिएन नि त, त्यो अनि धेरै हिँड्न पर्थ्यो। अहिले गाडीहरू पनि छ, यस्तो बाटोहरू पनि राम्रो बनाउनु भएको रहेछ, अनि त्यो नै हो। अरू त
विशेष गरेर श्रावण महिनामा त्यही माथि सोमबार विशेष गरेर व्रत बस्ने चलन छ, व्रत बस्नुभएको छ कि छैन?
बस्न त बसिन्छ, अब त्यस्तो साह्रै चाहिँ होइन, हल्का के त्यो पूजा गर्ने अनि खाने त्यस्तो चलन छ हाम्रो त।
के जस्तो लाग्छ व्रत चाहिँ के को लागि बसिन्छ जस्तो लाग्छ यहाँलाई?
खै अब त्यो त पहिलाबाट चलिआएको त्यो हजुरबा हजुरआमाहरूले नै मान्नुभएको हो। अब अहिले त हामीलाई त त्यति थाहा हुँदैन खोइ,
अन्त्यमा अभियान टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ यहाँले?
अब के भन्नु छ होइन, बोलबम भनेर चाहिँ रमाइलो छ, सबैहरू आउनुपर्छ भन्न चाहन्छु, के भन्नु।
धन्यवाद यहाँलाई। यति बेला हामीले जोड्यौँ, यति बेला एउटा टिमवर्क थियो, अभियान विशेषमा हामीले कुराकानी गऱ्यौँ। यसै गरी नै हामी विभिन्न ठाउँबाट पाल्नुभएका तीर्थयात्रीहरूसँगको कुराकानी हामी अभियान विशेषमा जोड्नेछौँ। तपाईँ अभियान टेलिभिजन सँगै रहनुहोला। दर्शकवृन्द, हामी अभियान विशेष कार्यक्रममा यहाँ पाल्नुभएका विभिन्न व्यक्तित्वहरूसँगको कुराकानी हामीले जोडिरहेका छौँ। यसै क्रममा हामी देख्न सक्छौँ यहाँ नजिकै चौथो बोलबम महोत्सव पनि सुचारू भइरहेको छ र यहाँ आउने तीर्थालु भक्तजनहरूसँगको कुराकानी हामी अभियान विशेषमा जोड्ने जमर्को गरिरहेका छौँ। यसै क्रममा हामीसँग हुनुहुन्छ एकजना तीर्थालु भक्तजन हुनुहुन्छ, उहाँलाई हामी ढिला नगरी हामी कार्यक्रममा स्वागत गर्छौँ। हजुर, यहाँको शुभ नाम?
मेरो रविलाल भट्टराई, म विकास चोकबाट भनपा 5, वार्ड नम्बर 5।
हजुर, कहाँबाट आउनुभयो? चौथो बोलबम महोत्सव लाग्दैछ, पहिला पनि आउनुभएको थियो कि पहिलोचोटि आउँदै हुनुहुन्छ?
पहिला पनि म आएको थिएँ, भन्दा पहिला पनि आएको थिएँ।
पहिला र अहिले के चाहिँ फरक पाउनुभयो यहाँले?
पहिलाको भन्दा अहिले केही न केही व्यवस्थित रूपमा रहेछ। पहिला गाडीहरू भित्र जाने, भिडभाड हुने, मान्छेको चोरी हुने, मान्छेलाई चाहिँ अब चाहिँ गहनाहरू तानिदिने गर्थ्यो। अहिले प्रहरीले पनि व्यवस्था गरेको रहेछ, गाडीहरू अलगै राखेर तीर्थालुहरूलाई छुट्टै व्यवस्था गरेको रहेछ। अहिले जस पहिलाको भन्दा धेरै राम्रो छ। अहिले चाहिँ
विशेष गरेर श्रावण महिना शिवजी भगवानको प्रिय महिनाको रूपमा पनि लिइन्छ, विशेष गरेर व्रत पनि बसिन्छ। हजुर व्रत बस्नुभएको छ कि छैन?
व्रत बसेको छु।
व्रत बस्दाखेरि के चाहिँ मिल्छ जस्तो लाग्छ यहाँलाई?
यो मन आकाङ्क्षाहरू, मनले चाहेको कुराहरू, अब महिलाहरूको छुट्टै, हाम्रो छुट्टै, एउटा चाहिँ मन आकाङ्क्षाहरू, आफूले चिताएको कुराहरू पुग्छ भन्ने हामीलाई विश्वास लागेको हुनाले यसको लागि हामी व्रत बस्छौँ।
विशेष गरेर शिवजी भगवान के चाहिँ गर्दा खुसी हुन्छ जस्तो लाग्छ यहाँलाई?
शिवजी भगवान् अब चाहिँ भनौँ न, अब शिवजीको पहेँला कपडा लाउने, अब तपाईँको चाहिँ खाली खुट्टा हिँड्ने, व्रत गर्ने, एक दिन भोकै बस्ने गरे शिवजी हुन्छ भन्ने परम्पराको त्यही अनुसार हामी त्यही अनुसार गरेको छौँ। हुन त अब कसो के थाहा हुन्छ र, त्यही नै भगवान् खुसी हुनुहुन्छ भन्ने हाम्रो बेलुका पूजा गर्ने यसको लागि।
पहिलाको बोलबम र अहिलेको बोलबममा के चाहिँ फरक जस्तो लाग्छ यहाँलाई? जस्तै पहिला तपाईँ त धेरै बोलबमहरू तपाईँले पार गरिसक्नु भएको छ, के चाहिँ फरक छ पहिलाको बोलबम र अहिलेको बोलबममा?
होइन, पहिलाको भन्दा अहिले धेरै नै फरक देख्छु। किनभने पहिला यति चाहिँ यस्तो चाहिँ व्यापक यति थिएन। अलिकति बोलबम भन्ने दुई चारजना मान्छे इन्डियाबाट आउने, खाली खुट्टा आउने, तीर्थालु भन्ने, अब पहेँला कपाल लाउने, तीर्थ परि मधेसबाट बढी आउँथ्यो पहिला पहिला। अहिले त्यही सिकोले गर्दा केही हुन्छ कि भनेर नेपालीहरूले पनि अहिले व्यापकै यस्तो चाहिँ मैले अहिलेसम्म राम्रो अहिले चाहिँ अलिक बढी व्यापकै भएको छ। अब यसमा विश्वासै भएर होला मान्छेहरू चाहिँ बढी लागेका छन्। अब त्यो
अन्त्यमा देवघाट धाममा आउने तीर्थालु भक्तजन, त्यस्तै गरी बोलबम महोत्सवमा आउने तीर्थालु भक्तजनहरूलाई यहाँले के भन्नुहुन्छ?
अब यहाँ आउने अब बिचरा घरको काम छोडेर, घरको धन्दा छोडेर, परिवार गरेर आफ्नो यहाँ आएर तीर्थको लागि आउनुभएको उहाँ सबैलाई भगवान् ईश्वरले अथवा शिवजीले उहाँहरूको मनोआकाङ्क्षा पुरा गरिदिउन्, यही नै शुभकामना दिन चाहन्छु।
हस् त, धन्यवाद। यति बेला हामीले कुराकानी जोड्यौँ, यति बेला हुनुहुन्थ्यो तीर्थालु भक्तजनसँगको कुराकानी हामी अभियान विशेषमा जोड्यौँ। यस्तै कुराकानी हामी अभियान विशेषमा जोड्नेछौँ। अभियान टेलिभिजन सँगै रहनुहोला। दर्शकहरू, यति बेला हामी कार्यक्रमको निकै अन्त्य अन्त्यतिर छौँ। आज हामी श्रावणे सोमबारको दोस्रो सोमबार हामी नेपालकै पवित्र धाम देवघाट धाममा रहेर त्यस्तै गरी चौथो बोलबम महोत्सवको पेरिफेरीमा रहेर आज हामीले बोलबम विशेष त्यस्तै गरी अभियान विशेष कार्यक्रम हामीले तयार पार्यौँ र यसरी नै अभियान टेलिभिजन हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शकबिनहरूलाई पनि हामी विशेष विशेष धन्यवाद दिन्छौँ। यसै गरी मलाई क्यामेराबाट साथ दिने रमेशलाई पनि विशेष आभार प्रकट गर्दै तपाईँको अभियान विशेषको साथी आशिक राणा पनि छुटिन्छु। नमस्ते।